सबैजनालाई नमस्कार। जरिवानाबाट बच्नु होला। अहिले असार महिना चल्दैछ। तपाईले धेरै कुराको ट्याक्स, सरकारी राजस्व असारभरिमा बुझाउनु पर्ने हुन्छ। साउन 1 गते लागेपछि चाहिँ तपाईलाई जरिवाना लाग्न सक्छ। जस्तै घर जग्गाको कर, गाडीको अथवा गाडी मोटरसाइकलको कर र अरू पनि यहाँहरूका व्यवसायहरूका करहरू छन् भने नबिर्सिकन बुझाउनु होला। म पनि अहिले घर जग्गाको कर बुझाउन वडा कार्यालयतिर जाँदैछु। ल, हाम्रो सुन्दर वडा कार्यालयको छेउमै म छु। यहाँ चाहिँ व्यापक निर्माण कार्य हुँदै रहेछ। अब यो असारे निर्माण भनेर हामी व्यङ्ग्य गर्छौँ, यो पनि असारे निर्माण नै हुन सक्छ। हुन चाहिँ काम चाहिँ अलिक पहिलेदेखि सुरु भएको जस्तो लाग्थ्यो, तर काम सकिएन। त्यही भएर यहाँ हेर्नुहोस्, असारे निर्माणमा अब यहाँ पुरा भिडिराखेको अवस्था छ। हाम्रो अति नै सुन्दर वडा कार्यालय। वडा कार्यालयको बाहिर निर्माण कार्य व्यापक भइरहेछ। यो एक डेढ वर्षदेखि नै निर्माण कार्य चाहिँ चलिरहेछ, तर यसमा केही समस्याहरू उत्पन्न भएर अलिक ढिलो भएको जस्तो लाग्छ। अब म घर जग्गा कर बुझाउनको लागि आएको छु। त्यसमा सजिलै बुझाउन पाइन्छ होला भन्ने छ। केही समस्याहरू छ भने तपाईँलाई म सेयर गर्छु। ल, मैले जम्मा 5 मिनटमा घर जग्गा कर तिरेर निक्लेँ। अहिलेसम्मकै सबभन्दा छिटो र सजिलो गरी टेक्नोलोजीले पनि साथ दिएको हो। र हाम्रो वडा कार्यालयबाट म लगभग 6 मिनटमा त बाहिरै निक्लिसकेँ। अब तपाईँहरू पनि यदि करहरू बुझाउनु पर्ने छ भने सबै कुराको यो असारभित्रमा प्लान गर्नुहोला। असारको अन्तिम दिन 31 तारिक गतेलाई पनि नसाच्नु होला है त। सिस्टम बिग्रियो अथवा ठुलो पानी पर्यो, बाटो बिग्रियो, जान सक्नु भएन, तपाईँलाई इमर्जेन्सी परेर भ्याउनु भएन भने तपाईँलाई भोलिपल्टदेखि खुत्रुकै जरिमाना लाग्छ। त्यसले गर्दाखेरि यो पनि वित्तीय साक्षरता अन्तर्गत पर्ने हो। हामीले जरिमाना चाहिँ सकेसम्म बचाउनु नै पर्छ। धेरै धेरै धन्यवाद।